Krishna Hare Krishna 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 Hare Hare Rama Hare Rama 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 Hare Hare. Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare. Hare Krishna Hare Krishna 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 Hare Hare, Krishna Krishna Hare Hare, Krishna Krishna Hare Hare, Krishna Krishna Hare Hare. Shri Krishnachandra भगवान को, श्री सीतारामचंद्र भगवान को, राधा को, नंद नंदन भगवान को, बांके बिहारी लाल को जय। जय श्री राम, जय जय श्री राधे, जय जय श्री राधे। बसौँ सबैजना आमा।
आज त भिनाजु साँच्चैको आरती भयो होइन गुरु? अब।
नन्दरूपाय विश्वतपत्यातिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। ॐ नमो भगवते वासुदेवाय। सूत उवाच। पितर्यो परते तेन जननी ताडिता भृशं क्वचित् क्ववित्तं तिष्ठते ब्रूहि हनिष्ये लत्तया न चेत् इति तद्वाक्यसन्त्रासा जनन्या पुत्रदुःखदा कूपे पातकृतौ रात्रौ तेन स निधनं गता। गोकर्णस्तीर्थयात्रार्थं निर्गतो योगसंस्थितः न दुःखं न सुखं तस्य न वैरी नापि बान्धवः। धुन्धुकारी गृहे तिष्ठत पञ्चपण्यवधूभृतः अत्युग्रकर्मकर्ता च तत्पोषणविमूढतिः। एकदा कुलटस्तातो भूषणान्यभिलिप्स्यवः तदर्थं निर्गतो गेहात् कामान्धो मृत्युमस्मरन्। यतस्ततः संहृत्य वित्तं वेश पुनर्गतः। ताभ्यो यच्छत् सुवस्त्राणि भूषणानि कियन्ति च बहुवित्तचयं दृष्ट्वा रात्रौ नार्यव्यचारयन्। चौर्यं करोत्यसौ नित्यं मतो राजा ग्रहीष्यति। वित्तं हृत्वा पुनश्चैनं मारयिष्यति निश्चितम्। अथोर्थ गुप्तये गूढमस्माभिः किं न हन्यते। निहत्यैनं गृहीत्वार्थं यास्यामो यत्र कुत्रचित् इति तानि स्वयं कृत्वा सुप्तं सम्बन्ध्य रश्मिभिः। पाशं कण्ठे निधाय स तन्मृत्युमुपचक्रमुः तरितं नाम मारासो चिन्तायुक्तस्तदा भवन्। तप्ताङ्गारसमूहां स तन्मुखे हि विचिक्षिपुः। अग्निज्वालातिदुःखेन व्याकुलो निधनं गतः। तं देहं मुमुचुर्गते प्रायः साहसिका स्त्रियः। न ज्ञातं तद्रहस्यं तु केनापीदं तथैव च। लोकैः पृष्टा वदन्ति स्म दूरं यात प्रियो हि नः। आगमिष्यति वर्षेऽस्मिन् वित्तलो विकर्षितः। स्त्रीणां नैव तु विश्वासं दुष्टानां कारयेद्बुधः। विश्वासे यः स्थितो मूढः सद्दुःखे परिभूयते। सुधामयं वचो यासं कामिनां रसवर्धनं। हृदयं सुरधाराभं प्रियको नाम योषितं। संहृत्य वित्तं दायात कुलटा बहुभर्तृका धुन्धुकारी बहुवाच महान् प्रेतकुकर्मतः। वाच्यरूपधरो नित्यं धावन् दशदिशन्तरं। सीता तव परिक्लेशो निराहार पिपासितः। न लेभे सरजं शरणं क्वापि हा दैवेति मुहुर्वदन्। कियत्कालेन गोकर्णो मृतं कोलादबुध्यतः। अनाथं तं विदित्वैन गया श्राद्धमचेकरत्। यस्मिन् तीर्थे तु संयाति तत्र श्राद्धमवर्तयत्। एवं भ्रमन् स गोकर्ण सपुरं समुपे युवान्। रात्रौ गृहाङ्गणे स्वप्तुमागतो लक्षितः परे। तत्र सुप्तं स विज्ञाय धुन्धुकारी सबान्धवं निशीथे दर्शयामास महारौद्रतरं वपुः। सकृन्मे स सकृदस्ते सकृत् च महिषो भवत्। सकृदिन्द्र सकृच्चालिनी पुनश्च पुरुषो भवत्।
वैपरीत्यमिदं दृष्ट्वा गोकर्णो धैर्यसंयुतः अयं दुर्गतिः कोऽपि निश्चित्य तमब्रवीत्। गोकर्ण उवाच कस्त्वमुग्रतरो रात्रौ कुतो यातो दशामिमां किं वा प्रेतपिशाचो वा राक्षसोऽसीति सनः। सुत उवाच एवं पृष्टस्तदा तेन रुरोदोच्चै पुनः पुनः अशक्तो वचनोच्चारे संज्ञामात्रं चकारः। ततोऽञ्जलौ जलं कृत्वा गोकर्णस्तमुदैरयत्। तत्सेकः तपासोऽसौ प्रवक्तुमुपचक्रमे। प्रेत उवाच अहं भ्राता त्वदीयस्य धुन्धुकारीति नामतः स्वकीयेनैव दोषेण ब्रह्मत्वं नाशितं मया। कर्मणो नास्ति संख्या मे महाज्ञाने निवर्तिनः लोकानां हिंसकः सोऽहं स्त्रीभिर्दुःखेन मारितः। अतः प्रेतत्वमापन्नो दुर्दशां च वहाम्यहं वाताहारेण जीवामि दैवाधीन न फलोदयात्। अहो बन्धो कृपा सिन्धो भ्रातर्मासासु मोचय। गोकर्णो वचनं श्रुत्वा तस्मै वाक्यमथाब्रवीत्। गोकर्ण उवाच त्वदर्थं तु गया पिण्डो मया दत्तविधानतः तत्कथं नैव मुक्तोऽसि ममाश्चर्यमिदं महत्। गया श्राद्धान्न मुक्तिश्चेत् उपायो नापरस्तिह किं विधेयं मया प्रेत तत्त्वं वद सविस्तरम्। प्रेत उवाच गया श्राद्धशतेनापि मुक्तिर्मे न भविष्यति उपायमपरं कं चेत् त्वं विचारय साम्प्रतम्। इति तद्वाक्यमाकर्ण्य गोकर्णो विस्मयं सदश्राद्धरं न मुक्तिश्चेत् दशाध्यं मोचनं तव इदानीं तु निजं स्थानम् आतिष्ठ प्रेतनिर्भया। तन्मुक्तिसाधकं किं चेदाचरिष्ये विचार्य च धुन्धुकारी निजस्थानं तेनादिष्टस्ततो गतः। गोकर्णश्चिन्तयामास तां रात्रिं न ददज्ञता। प्रातस्तमागतं दृष्ट्वा लोकाप्रीत्या समागताः तत्सर्वं कथितं तेन यज्जातं च यथा निशि। विद्वांसो योगनिष्ठाश्च ज्ञानिनो ब्रह्मवादिनः तन्मुक्तिं नैव ते पश्यन् पश्यन्तः शास्त्रसंशयान्। ततः सर्वे सूर्यवाक्यं तन्मुक्तौ स्थापितं परं गोकर्णस्तम्भनं चक्रे सूर्यवेगस्य वै तदा। तुभ्यं नमो जगत्साक्ष्यं ब्रूहि मे मुक्तिहेतुकं। तच्छ्रुत्वा दुरता सूर्यस्फुटमित्यभ्यभाषत श्रीमद्भागवतान्मुक्तिः सप्ताहं वाचनं कुरु इति सूर्यवचः सर्वैर्धर्मरूपं तु विश्रुतम्। सर्वे ब्रुवन् प्रयत्नेन कर्तव्यं सुकरं त्विदं गोकर्णो निश्चयं कृत्वा वाचनार्थं प्रवर्तितः। तत्र संश्रवणार्थाय देशग्रामाज्जनाययुः पङ्वन्दवृद्धमन्दाश्च तेऽपि पापक्षयाय वै समाजश्च महान् जातो देवविस्मयकारकः। हृदयवासनमास्थाय गोकर्णो कथयत् कथां सप्रेतोऽपि तदा यातस्थानं पश्यन्नितस्ततः सप्तग्रन्थियुतं तत्र पश्यत् कीचकमुच्छ्रितं तन्मूलछिद्रमाविश्य श्रवणार्थं स्थितो ह्यसौ। वातरूपे स्थितिं कर्तुमशक्तो वंशमाविशद वैष्णवं ब्राह्मणं मुख्यं श्रोतारं परिकल्प्य सः। प्रथमस्कन्धतः स्पष्टमाख्यानं धेनुजोऽकरोत्। दिनान्ते रचिता गाथा तदा चित्रं बभूवः। वंशेकग्रन्थिभेदो सशब्दं पश्यतां सताम्। द्वितीयह्नि तथा सायं द्वितीयग्रन्थिभेदनं तृतीयह्नि तथा सायं तृतीयग्रन्थिभेदनम् एवं सप्तदिनेशैव सप्तग्रन्थिविभेदनं कृत्वा स द्वादशस्कन्धश्रवणप्रेततां जहौ। दिव्यरूपधरो जातः सुलसीदाममण्डितः पीतवासा घनश्यामो मुकुटीकुण्डलान्वितः। ननाम भ्रातरं सद्यो गोकर्णमिति चाब्रवीत् त्वयाहं मोचितो बन्धो कृपया प्रेतकस्मलात्। धन्या भागवती वार्ता प्रेतपीडा विनाशिनी सप्ताहोऽपि तथा धन्य कृष्णलोकफलप्रदः। कम्पन्ते सर्वपापानि सप्ताह श्रवणे स्थिते अस्माकं प्रलयं सद्य कथा चेयं करिष्यति। आर्द्रं शुष्कं लघुस्थूलं वाङ्मनः कर्मभिकृतं श्रवणं विदहेत् पापं पावकसमितो यथा। अस्मिन् भारते वर्षे शिरेभिर्देव संसदि अकथा श्रवण श्राविणां पुंसां निष्फलं जन्म कीर्तितं। किं मोहतो रक्षितेन सुपुष्टेन बलीयसा अध्रुवेण शरीरेण सुखशास्त्रकथां विना। अस्थितं स्नायुबद्धं मांसणोलितपे अणितलेपितं चर्मावनद्धं दुर्गन्धं पात्रं मूत्रमुरीशयो। जराशोकविपाकार्तं रोगमन्दिरमातरं दुष्पूरं दुर्धरं दुष्टं सदोषं षडभङ्गुरं। कृमिविड्भंससंज्ञान्तं शरीरमिति वर्णितम् अस्थिरेण स्थिरं कर्म कुतोऽयं साधयेन्न हि। यत्प्रातः संकृतं चान्नं सायं तच्च विनश्यति तदीयरससम्पुष्टे काये का नाम नित्यता। सप्ताह श्रवणालोके प्राप्यते निकटे हरि अतो दोषनिर्वेद्यर्थमेतदेव हि साधनम्। बुद्बुदा इव तो येषु मशका इव जन्तुषु जायन्ते मरणायैव कथाश्रवणवर्जिताः। जडस्य शुष्कवंशस्य यत्र गन्धविभेदनं चित्रं किमु तदा चित्तग्रन्थिभेदकथाश्रवात्।
विद्यते हृदयग्रन्थे सिद्ध्यन्ते सर्वसंशया क्षीयन्ते चास्य कर्माणि सप्ताह श्रवणे कृते। संसारकर्दमालेप प्रक्षालनपटीयसे कथा तीर्थे स्थिते चित्ते मुक्तिरेव बुधश्रिता। एवं ब्रुवति वै तस्मिन् विमानमागमत्तदा वैकुण्ठवासिभिर्युक्तं प्रस्फुरद्दीप्तिमण्डलम्। सर्वेषां पश्यतां भेजे विमानं धुन्धुलीसुतः। विमाने वैष्णवान् वीक्ष्य गोकर्णो वाक्यमब्रवीत्। गोकर्ण उवाच अत्रैव बहवः सन्ति श्रोतारो मम निर्मलानि तानि विमानानि न तेषां युगपत् कुतः। श्रवणं समभागेन सर्वेषां इह दृश्यते फलभेदः कुतो जातः प्रभुवन्त हरिप्रियाः। हरिदासा ऊचुः श्रवणस्य विभेदेन फलभेदोऽत्र संस्थितः। श्रवणं तु कृतं सर्वैर्न तथा मननं कृतं फलभेदस्ततो जातो भजनादपि मानद। सप्तरात्रमुपोष्यैव प्रेतेन श्रवणं कृतं मननादि तथा तेन स्थिरचित्ते कृतं रसम्। अदृढं च हतं ज्ञात्रं प्रमादेन हतं श्रुतम्। संदिग्धो हि हतो मन्त्र व्यग्रचेतो हतो जपः। अवैष्णवो हतो देश हतं श्राद्धमपात्रकं हतमश्रोत्रिये दानमनाचारं हतं कुलं। विश्वासगुरुवाक्येषु सस्मिन्ति न भावना मनोदोष जयस्यैव कथायां निश्चलामतिः। एवमादिकृतं चेत् स्यात् तदा वै श्रवणे फलं पुनः श्रवन्ते सर्वेषां वैकुण्ठे वसतिर्ध्रुवं। गोकर्ण तव गोविन्दो गोलोकं दास्यति स्वयम्। एवमुक्त्वा ययोः सर्वे वैकुण्ठं हरिकीर्तनाः। श्रावणे मासि गोकर्ण कथामुचे तथा पुनः सप्तरात्रवतीं भूयः श्रवणं तैः कृतं पुनः। कथा समाप्तो यज्जातं श्रूयतां तच्च नारद। विमानैः सह भक्तैः सह हरेराविर्बभूवः। जयशब्दा नमः शब्दा तत्र सन्बहवस्तदा पाञ्चजन्यध्वनिं चक्रे हर्षा तत्र स्वयं हरिः। गोकर्णं च समालिङ्ग्य करोत् स्वसदृशं हरेः। श्रोत्रिनन्यान् घनश्यामान् पीतकौशेयवाससः। किरीटिन कुण्डलीन सदा चक्रे हरिक्षणा तद्ग्रामे ये जिता जीवा स्वचाण्डालजातयः। विमाने स्थापितास्तेभिः गोकर्ण कृपया तदा प्रेषिता हरिलोके ते यत्र गच्छन्ति योगिनः। गोकर्णेन स गोपालो गोलोकं गोपवल्लभं। कथाश्रवणतः प्रीतो निर्ययो भक्तवत्सलः। अयोध्यावासिनः पूर्वं यथा रामेण सङ्गताः तथा कृष्णेन ते नीता गोलोकं योगिदुर्लभम्। तत्र सूर्यस्य सोमस्य सिद्धानां न गति गता तं लोकं हि गतास्ते तु श्रीमद्भागवतस्रवात्। ब्रूमोऽत्र ते किं फलवृन्दमुज्ज्वलं सप्ताहयज्ञेन कथासु संस्थितं। कर्णेन गोकर्णकथाक्षरो यै पीतस्तते गर्भगता न भूयः। वाताम्बुपर्णासनदेहशोषणैस्तपोभिरुग्रैश्चिरकालसञ्चितैः योगैः संयान्ति न तां गतिं वै सप्ताहगाथा श्रवणेन यान्ति याम्। इतिहासमिमं पुण्यं शाण्डिल्यो विमुनीश्वर पठते चित्रकूटस्थ ब्रह्मानन्दपरिप्लुतः। आख्यानमेतत् परमं पवित्रं श्रुतं सकृद्वै विदहे दघौघं श्राद्धे प्रयुक्तं पितृतृप्तिमावहे नित्यं सुपापाद पुनर्भवं च नित्यं सुपाठाद पुनर्भवं च। जय जय श्री पद्मपुराणे उत्तरखण्डे श्रीमद्भागवत महात्म्ये गोकर्ण मोक्षवर्णनं पञ्चमोत्सवः। श्री हरये नमः।
ओम श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे लक्ष्मी नारायण, हे लक्ष्मी
श्री
कृष्ण गोविंद
हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री गोविन्द श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हे सत्यनारायण वासुदेव। श्री वासुदेव भगवान को लक्ष्मीनारायण भगवान को श्री कृष्ण चंद्र भगवान को जय जय श्री राधे, जय जय श्री राधे श्याम।
जय, जय, जय।
प्रहिणोति तस्मै तं हदेवात्मधि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। ओम शान्ति शान्ति शान्ति। सद्गुरुदेव भगवान को। हामीले श्रीमद्भागवत ज्ञान यज्ञको पाँचौं दिनको सन्ध्याकालीन श्रीमद्भागवत महात्म्य पाठ पारायण श्रवण गरिसकेका छौँ। हिजोको प्रसङ्गमा हामीले धुन्धुकारीको कथा, धुन्धुकारीको स्वभाव, धुन्धुकारीको आमाको स्वभाव, किनकि आफ्नो आमाको गुण आफ्नो पिताको गुण नै सन्तानमा प्राप्त हुने हो। धुन्धुरीको स्वभाव, उसको आचरण, उसको व्यवहारको गुण नै धुन्धुकारीमा आएको छ। त्यस कारणले दुःख पाउनु परेको छ। जब पिताले छोडेर जानुभयो, आमा एक्लै हुनुभयो, अब त उसलाई घरमा कसैको डर भएन। आमालाई धम्क्याउन डराउन थाल्यो, भएको सम्पत्ति सक्न थाल्यो। सम्पत्तिका पहिला त घैँटोमा गाडेर राख्ने चलन थियो नि, राख्ने चलन हुन्थ्यो रे पहिला पहिला। सम्पत्ति राख्ने बैंक थिएन नि त, हैन, लकर थिएन। पहिला पहिला घैँटोमा गाडेर कतै घरभित्रै राख्ने, कतै राख्ने चलन हुन्थ्यो। त्यही अनुसार कहीँ गाडेर राखेको छ सम्पत्तिहरू, दिने भए दिऊ, होइन भने आमालाई पनि होइन भने भनिसकेपछि सकियो। साह्रै दुःख पीरमा थिइन् धुन्धुली र धुन्धुलीले कुवामा आत्महत्या, कुवामा हाम फालेर आत्महत्या गर्दछिन्। पुत्रले दुःख दियो, आत्महत्या गर्दछिन् र प्राण त्याग गर्दछिन्। अब एक्लै भयो। पाँचवटी वेश्याहरूको सङ्गतमा लागेर ऊ अब आफ्नो मनले जे चाहे त्यही गर्न थाल्यो। त्यसपछि सम्पत्ति धेरै चाहियो उडाउनको लागि, सम्पत्ति धेरै चाहियो, सम्पत्ति पुगेन, अब चोरी डकैती लुटपाट सबै गर्न थाल्यो। एउटा समयमा धेरै दिन हराएको थियो, कहाँ गएछ भनेको राजाको राज्यको ठुलो सम्पत्ति उसले चोरेर ल्याएछ। धेरै धन सम्पत्ति सुन चाँदीहरू गरगहनाहरू चोरेर लिएर आएको। पाँचवटी वेश्यालाई जिम्मा लगाउँछ, घरमै ल्याएर राखेको थियो। अनि विचार गर्छन् उनीहरूले कि यसले त यत्रो सम्पत्ति चोरेर ल्यायो, कुनै न कुनै दिन समाउन त समाइहाल्छ। राज्यका राजाका प्रहरीहरूले समाउँछन् यसलाई, यसलाई समायो भने त हामीलाई पनि समाउँछन् भनेर उनीहरूले रात्रिको समयमा मदिरा पिलाउँछन् र घरमै ओछ्यानमा बाँधेर मार्न थाल्छन्। ऊ चिच्याउँछ अनि बलिरहेको अगुल्टो ल्याएर मुखमा अङ्गार हालिदिन्छन् र उसको त्यहीँ आँगनमै उसलाई गाडिदिन्छन्, नमरिकन पुरपार पारेर लिपपोत पारेर भएको सम्पत्ति जति बोकेर उनीहरू हिँड्छन् त्यहाँबाट र भन्छन्, धुन्धुकारी त पैसा कमाउनको लागि सम्पत्तिको लोभले बाहिर गएको, आउँदै आएको छैन, कहाँ गयो, कहिले आउने होला त्यो थाहा छैन भन्छन्। गाउँमा त्यस्तो हल्ला फिजाइदिन्छन् र उनीहरू हिँड्छन्। धुन्धुकारी अब प्रेत भयो। गोकर्णजी तीर्थयात्रामा हुनु आएको आवाज आउँछ नयाँ साँझको समयमा, रात्रिमा आइपुग्नु भएको थियो। आँगनमा आवाज आउँछ, कहिले हात्ती, कहिले घोडा, कहिले के के चिज होला यो, मलाई अति दुःख दिइरहेको छ भनेर हेर्नुहुन्छ। उसले केही बोले जस्तो आवाज सुन्नुहुन्छ, तर आवाज प्रष्ट हुँदैन। त्यही गायत्रीले अभिमन्त्रण गरेर जल फ्याँकेर उसलाई बोल्न लगाउनुहुन्छ। अनि उसले भन्छ हावा रूपमा, हे बाबु, म त तिम्रै दाजु धुन्धुकारी हुँ नि, म यसो यस्तो कारणले मेरो मृत्यु भयो, मेरो पापको कारणले म आफैको मरे, मैले दुःख पाएँ। वात्या रूप धरो नित्यम धावन सतिशोत्तरम, हावाको रूप लिएर म दश दिशा भौतारिरहेको छु, कसैको शरण पाइनँ मैले, बाबु तिमीले अब मेरो उद्धार गर। गया श्राद्ध सतेनापि, गयामा गएर स्वयं श्राद्ध गरे तापनि मेरो मुक्ति हुनेवाला छैन बाबु, किनकि म त्यस्तो उच्च कोटिको प्रेत हो, सानो तिनो होइन, लरोतरो प्रेत, म उच्च कोटिको प्रेत हुँ। मेरो आफ्नै कर्मको कारण, कर्मणो नास्ति संख्यामे महाज्ञाने विवर्तितः, मैले त्यस्तो पाप के गरिन होला त्यसको संख्यै छैन। गया श्राद्ध सतेनापि मुक्तिर्मे न भविष्यति, मेरो मुक्ति हुनेवाला छैन। आज मेरो भाग्यको कारण हे भाइ तिमी असल हाम्रो कुलमा ज्ञानी भएर जन्मिएका छौ, तिमीले नै मेरो उद्धार गर्न सक्छौ भनिसकेपछि धुन्धुका गोकर्णजीले ठिक छ, तिमी अहिले आफ्नो स्थानमा गएर बस, तिम्रो मुक्तिको उपाय म सोच्नेछु भनेर गाउँमा सबै सज्जनहरूसित सोध्नुहुन्छ, कसैले केही उत्तर दिन सक्दैन। गयामा गएर श्राद्ध अन्तिम संस्कार गर्दाखेरि पनि मुक्त नभएको कसरी मुक्त हुन्छ? अनि उहाँले भगवान सूर्यलाई नै उपासना गर्नुहुन्छ। तुभ्यं नमो जगत साक्षी, हे भगवान सूर्यदेव, ब्रूहि मे मुक्ति हेतु, मलाई मुक्तिको कारण बताउनुहोस् भनिसकेपछि भगवान सूर्यले बताइदिनुहुन्छ, श्रीमद् भागवतान मुक्ति सप्ताहम वाचनम कुरु, सप्ताह वाचन गर भनेको कारणले अब गोकर्णजीले सप्ताह भन्नुहुन्छ। सप्ताह भन्ने क्रममा सबै गाउँवासीहरू मिलेर सप्ताहको आयोजना गर्छन्, सबै सुन्छन्। अनि धुन्धकारीलाई बस्ने ठाउँ थिएन, हावा रूप थियो। कहाँ बस्ने त भन्दा यसो हेरेको एउटा फुकेको बाँस रहेछ, बाँसभित्र गएर ऊ हावा त फेरि यताउता हुन्छ नि त, एक ठाउँ बसेर सुन्न पर्यो स्थिर भएर, बाँसभित्र त्यो छिद्र हुन्छ नि, छिद्रभित्र गएर बसेछ। अनि दिनदिनै यो कथा श्रवण भइसकेपछि बेलुकाको समयमा भजन कीर्तन हुन्थ्यो। अनि त्यसपछि के हुँदो रहेछ भन्दा त्यो बाँस पड्किएको आवाज आउँदो रहेछ, अचम्म मान्दै। त्यसै गरी 7 दिनसम्म सप्ताह सक्यो, त्यो बाँस पड्किएर अन्तिम दिनमा त त्यहाँबाट दिव्य रूप धारण गरेर धुन्धकारी निस्किन्छ। दिव्य रूप धरो, जो श्रीमद्भागवत धन्य छ जसले प्रेत रूपी त्यो दुःखदायी योनिबाट मुक्ति दिलाउँदछ। दिव्य रूप धरो जातस तुलसी दाम मण्डितः, तुलसी लगाएको, पीताम्बर धारण गरेको, मुकुटहरू लगाएको, यस्तो भगवानकै स्वरूपमा ऊ निस्कन्छ धुन्धकारी। अनि उसले भन्छ श्रीमद्भागवत रूपी शास्त्र कस्तो रहेछ? अस्थिस्तम्भं स्नायुबद्धं मांसशोणितलेपितं चर्मावनद्धं दुर्गन्धं पात्रमूत्र पुरीषयो। यो हाडमा, हाडको उसमा चाहिने मासुहरू लेपिएर छालाले पोतिएको दुर्गन्धको भाँडो हो। यस्तो दुर्गन्धको भाँडोबाट कहिल्यै नाश नहुने, फेरि यो नाशवान छ यो शरीर, नाशवान शरीरबाट कहिल्यै नाश नहुने अमृत तत्व रूप जुन दिव्य स्वरूप छ, भगवत स्वरूपलाई हामीले प्राप्त गर्न सकिन्छ। अस्थिरेण स्थिरम कर्म कुतुन्यम साधयन् नहि, हामी किन यस्तो गर्दैनौँ भनेर आज धुन्धकारीले त्यहाँ उपस्थित रहनुभएका सम्पूर्णलाई उपदेश गरिरहेको छ। हैन, हामीले बिहान खाएको कुरो बेलुका रहँदैन भने त्यही खानाबाट बनेको हाम्रो शरीर कसरी नित्य हुन सक्छ? यो अनित्य शरीरबाट नित्य तत्व परमात्मालाई हामीले प्राप्त गर्न सक्छौँ। आफू नित्य छ, नित्य त्यो आत्मस्वरूपको बोध गर्न सक्दछौँ भनेर धुन्धकारीले उपदेश गर्छ। अनि त्यही समयमा भगवान विष्णुका दूतहरू त्यहाँ प्रकट हुन्छन् र धुन्धकारीलाई लिन आउँछन्। गोकर्णजीलाई अचम्म लाग्छ, श्रीमद्भागवत सुन्न त धेरैजना बसेको हैन, नियम रूपमा सुनिरहेको सबैले हो, तर धुन्धकारी मात्र कसरी मुक्त भयो त? अरूले पनि सुनेका थिए भन्दा यहाँ भगवानका दूतहरूले भन्दछन् कि सुनेर मात्र हुँदैन, सुनेको कुरालाई मनन र निधिध्यासन पनि गर्नुपर्दछ। वेदान्त दर्शनमा के आउँछ भने ज्ञान गर्ने तीनटा माध्यम छन्। ज्ञान कसरी हुन्छ? अनुभवावसाना हि ब्रह्मविद्या। ब्रह्मविद्या भनेको चाहिँ अनुभव नगरिकन त्यो परिपाकमा पुग्दैन। हामी सुन्यौँ, सुनेको चाहिँ नि शिक्षा हुन्छ, जानकारी हुन्छ, तर जबसम्म त्यसलाई हामीले धारणाद्वारा विचार गर्दैनौँ, विचार नगरिकन त्यो ज्ञान हुन सक्दैन। हामीले सुन्न त सुन्यौँ, न तथा मननम कृतम, सुनेको कुरालाई मनन गर्नुपर्छ। मैले के के सुने आज, यो कथाको सार के थियो, यसले बताउन खोजेको कुरो के थियो। जस्तो काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यी षड भाव विकारहरू रहेछन् हाम्रा शत्रुहरू, यी शत्रुहरूलाई जित्नलाई हामीले प्रयास गर्नुपर्छ। अब त्यो प्रयास हामीले सुरु गर्नु पर्यो नि त। भागवतले बताएको कुरो हामीले यो 7 दिनमा हाम्रो मृत्यु हुन्छ भनेर बताइएको छ। 7 दिनमा 6वटा यी काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य 6वटा शत्रुलाई मारेर सातौं दिन हामी ज्ञान स्वरूपमा प्रवेश गर्ने हो। अनि ज्ञान स्वरूपद्वारा परमात्माको आश्रयमा हामी पुग्ने हो र अनि बल्ल हाम्रो मोक्ष हुन सक्छ। नत्र 7 दिन सुन्यो, उयो सुन्ने मात्र काम भयो, त्यसलाई मनन र धारण गर्ने काम भएन। जस्तो विद्यार्थीले कक्षामा गुरुहरूले पढाएको सुन्छ, अब त्यो घरमा आएर पाठ पढ्ने, कण्ठ गर्ने गरेन भनेदेखि जाँचमा लेख्न सक्छ त? सुन्यो मात्र, त्यो उयो पुराण सुन्या भन्छन् नि मान्छेले, भन्दै के भन्छन्, पुराण सुन्या अरे। पुराण सुन्या चाहिँ त्यस्तो हुन्छ अरे हो। धेरै थरी श्रोता हुन्छन् रे, कोही नाङ्लो जस्ता श्रोता, कोही चाल्नु जस्ता श्रोता हुन्छन् रे। नाङ्लोले के गर्छ? नाङ्लोले निफन्छ, फोहोर फाल्छ, गतिलो चिज राख्छ। कोही चाहिँ चाल्नु जस्ता हुन्छन् रे, गतिलो गतिलो चिज चाहिँ फाल्ने राख्ने। त्यस्ता धेरै थरी श्रोताको यहाँ वर्णन गरिएको छ, हैन? कान पवित्र गर्ने भनेर। अनि कोही चाहिँ एकतिर सुन्यो अर्कोतिरबाट उडाइदिने खालका, कोही चाहिँ जे सुन्यो त्यो चाहिँ अन्तिममा यसो बसेर सुन्या हुन्छ नि त, उठेपछि यसो लुगा टकटकाइन्छ नि, सुनेको कुरो केही अड्क्या छ कि भनेर टकटकाएर झार्ने अरे। त्यस्तो त्यस्तो श्रोता पनि हुन्छन्। त्यस कारणले सुनेको कुरालाई हामीले मनन गर्नुपर्छ, धारणा गर्नुपर्छ, अनि मात्र त्यसले जीवनमा उपयोगी गर्छ। जस्तो डाक्टर कहाँ गएर हामीले जाँच गराइसकेपछि उसले हजुरलाई यो रोग छ, यो चिज चाहिँ हजुरले नखानु होला, हजुरको स्वास्थ्यको लागि हानिकारक छ। चुरोट खानेलाई चुरोट नखानु, खैनी खानेलाई खैनी नखानु, चिनी खानेलाई चिनी नखानु, हैन? हजुरलाई त प्रेसर देखियो, नुन अलिक कम खाने गर्नुहोस्, नुन नखाए नि हुन्छ बरु भनेर भनेपछि अब नुन खाइराख्यो भने के हुन्छ? स्वास्थ्यलाई हानि हुन्छ। भने जस्तै यो जीवको लागि पनि शास्त्रले जे काम गर्नु भनेको छ त्यो गर्नु पर्यो, नगर्नु भनेको काम नगर्नु पर्यो। त्यसो गर्यो भने हाम्रो जीवनमा फाइदा हुन्छ। गोकर्णले सुनाउन त सुनाए गाउँवासीहरूलाई, सुने, तर उनीहरूले त्यो अनुसारको आफ्नो जीवनमा लागू गरेनन्, पालना गरेनन्, नियममा रहेनन्, मनन निधिध्यासन गरेनन्, त्यस कारणले उनीहरू मुक्त भएनन्। धुन्धुकारी उसलाई त पीडा थियो, दुःख थियो, त्यसकारण त्यो दुःखको कारण उसले रातभरि पनि त्यो सुनेको, दिनभरि सुनेको कुरो मनन गर्दथ्यो, विचार गर्दथ्यो र अनि त्यो विचारको कारण, विचारद्वारा हामीले विश्व विजय गर्न सक्छौँ, आफ्नो विचारले न हो, हैन? संसारका ठुल्ठुला विचार वैज्ञानिकहरू के आफ्नो विचारको कारण उनीहरू महान बनेका होइनन् र? हो, त्यो महान विचार हामीले कहाँबाट प्रकट गर्ने हो भन्दा शान्त चित्तबाट मात्रै ठुल्ठुला विचारहरू आउन सक्छन्। त्यस कारणले विचार गर्नुपर्दछ, ध्यान गर्नुपर्छ। ध्यान किन गर्ने भन्दाखेरि महान विचार प्रकट गर्नको लागि, महान विचार निकाल्नको लागि हामीले ध्यान गर्नुपर्दछ। गोकर्णलाई अब विचार गर्नुहुन्छ, ए त्यसो भए त हामी सबै मुक्त हुनुपर्दछ भनेर फेरि धुन्धुकारी त मुक्त भएर गयो, अब गाउँवासीहरू हामी सबै मुक्त हुनुपर्छ भनेर फेरि गोकर्णजीले भागवत गर्नुहुन्छ र त्यो भागवतमा फेरि सबैजना मुक्त हुनुभएको कथा फेरि दोस्रो अध्यायमा, भोलि एक अध्याय बाँकी छ, त्यो अध्यायमा हामी सुन्नेछौँ। भक्तवत्सल भगवानको भ्रूमोत्र देखिं फलवृन्दमुज्ज्वलं सप्ताहयज्ञेन कथा सुसञ्चितम्।
जय।
भागवतको महत्वको बारेमा मैले के बताउनु, अत्यन्त यसको महत्व छ। कर्णेन गोकर्ण कथाक्षरो यै पीतश्च ते गर्भगता न भूयः। गोकर्णजीले वाचन गरेको जुन श्रीमद्भागवत कथा थियो, त्यो कथा जसले सुने, मनन गरे, उनीहरू फेरि गर्भगता न भूयः, फेरि आमाको गर्भमा उनीहरूले जन्म लिनु परेन भनेको मुक्त भएर गए, फेरि दुःखको संसारमा आउनु परेन। इतिहासमिमं पुण्यं शाण्डिल्योपि मुनीश्वरः। यो शाण्डिल्य मुनिले पनि यो कथालाई पढेर चित्रकूटमा ब्रह्मानन्दलाई प्राप्त गर्नुभएको थियो अरे। यो जुन गोकर्णको उपाख्यान, गोकर्ण उपाख्यान भन्छ यसलाई, यो आख्यान जसले पढ्छ सुन्छ अथवा श्राद्धमा पनि यो उपाख्यान जसले पढ्छ भनेदेखि पितृहरू तृप्त हुन्छन्, पितृहरू मुक्त हुन्छन्, पितृहरू खुसी हुन्छन् भनेर बताउनुहुन्छ। श्राद्धे प्रयुक्तं पितृतृप्तिमावहे नित्यं सुपाठाद पुनर्भवं च। दिनदिनै हामीले यो आख्यानलाई पढ्ने मात्र होइन, यसलाई धारणा गर्ने बुझ्न कोसिस गरियो भनेदेखि अपुनर्भवम, हामीले फेरि संसारमा जन्म लिनु पर्दैन र हामी मुक्त हुन्छौँ। मनुष्य जब जीवनको परम पुरुषार्थ भनेकै मोक्ष हो, त्यो मोक्ष रूपी पुरुषार्थलाई हामीले प्राप्त गर्न सक्छौँ। भगवान श्रीकृष्णको कृपा, राधा रानीको कृपा हामीलाई भयो भनेदेखि हामीहरू पनि फेरि संसारमा जन्म नहोस्, हामीले फेरि जन्म लिनु नपरोस्, हामी पनि मुक्त हुन पाइयोस्। त्यस्तो आशीर्वाद कृपा प्रदान गर्नुहोस्। हामी पनि मुक्तिको बाटोमा लागिरहने प्रेरणा हामीलाई मिलोस्। यति भन्दै कथा जति तन्कायो त्यति तन्किन्छ। 9:30 बजिसक्यो, आँखा बटारिसके हैन, बुवा आमा हुनुहुन्छ। यो कथालाई यहीँ विश्राम गरौँ। बाँकी रहेका कथा हामी फेरि भोलि श्रवण गर्नेछौँ। भोलि अलि चाँडै सुरु गर्नु पर्ला। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति शान्ति शान्तिः। सबैले भनौँ ॐ असतो मा सद्गमय,
ॐ असतो मा सद्गमय,
तमसो मा ज्योतिर्गमय,
तमसो मा ज्योतिर्गमय,
मृत्योर्मा अमृतं गमय।
मृत्योर्मा अमृतं गमय।
ॐ सर्वे भवन्तु सुखिनः,
ॐ सर्वे भवन्तु सुखिनः,
सर्वे सन्तु निरामयाः,
सर्वे सन्तु निरामयाः,
सर्वे भद्राणि पश्यन्तु,
सर्वे भद्राणि पश्यन्तु,
मा कश्चित् दुःखभाग् भवेत्।
मा कश्चित् दुःखभाग् भवेत्।
ॐ सहना भवतु,
ॐ सहना भवतु,
सहनौ भुनक्तु,
सहनौ भुनक्तु,
सह वीर्यं करवावहै,
सह वीर्यं करवावहै,
तेजस्विनावधीतमस्तु
तेजस्विनावधीतमस्तु,
मा विद्विषावहै।
मा विद्विषावहै।
ॐ शान्तिः शान्तिः शान्तिः। भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको। जाडो भएर होला हात माथि निकाल्न नि गाह्रो छ ओढ्ने ओढेमा। गरौँ। ॐ विश्वेश्वरीं जगद्धात्रीं स्थितिसंहारकारिणीं निद्रां भगवतीं विष्णोः रतुलां तेजस प्रभो।
मैले काटिदिएँ, रुनु भएको थियो। धेरै नै बेर हो, अनि कस्तो रोएको रोइ गर्नुभयो, अनि मैले काटिदिएँ। मोहन दाई रुनु भएको के? मोहन दाई अनि बुवालाई आमालाई देखाइदिएँ। ए देख्नु भएन होला, दाई रुँदै माथि हेर्नु भएको थियो, हजुरहरूलाई देख्नु भएन होला।
यो देखाइदिए
माथि त हेर्नु।
ए।
ॐ नमो भगवते।